सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आज हामी भेल आएको बाढी पार तर्दै भन्ने शीर्षकमा कथा सुन्न गइरहेका छौँ। आजको कथाको मूल सन्देश हो, परमेश्वरले हामीलाई उहाँको निम्ति महान कामहरू गर्न मद्दत गर्न अगुवाहरू दिनुहुन्छ। यस हप्ताको हाम्रो कण्ठ गर्नुपर्ने पद हो यहोशू 3:5, जसमा लेखिएको छ, परमप्रभुले तिमीहरूका बीचमा अचम्मका कामहरू गर्नुहुनेछ। कुनै रमाइलो कुरा हुन गइरहेको छ भन्ने थाहा भएको दिन बिहान उठ्दा तिमीहरूलाई कस्तो लाग्छ? त्यो रमाइलो कुरा तिमीहरूले पहिले कहिले गरेको छैन भने झन् कस्तो महसुस होला? कल्पना गरौँ त, पहिलेको समयमा एकजना इस्राएली केटाले यस्तै खुबै रमाइलो दिनमा कस्तो अनुभव गर्यो होला? त्यो इस्राएली केटा हेबेर सुतिरहेको पालको ढोकाबाट घामको किरण भित्र पसेर उसलाई बिउझायो अनि आज रमाइलो दिन हो भनी याद नआउँदा हेबेर एकछिन अल्छी गर्दै तन्किन थाल्यो, किनकि उसले परमप्रभुले आज अचम्मको कुरा देखाउनुहुनेछ भनी यहोशूले भनेको कुरा बिर्सेको थियो। जब उसलाई याद आयो त्यो के कुरा होला भन्दै हेबेरले आश्चर्य मान्दै सोच्न थाल्यो। परमेश्वरले इस्राएलीहरूका निम्ति अचम्मका कामहरू गर्नुभएको थियो। परमेश्वरले कसरी लाल समुद्रलाई दुई भाग पार्नु भई इस्राएलीहरूलाई मिश्रबाट बाहिर ल्याउनु भएको थियो भन्ने कुरा पनि हेबेरले सयौं पटक सुनेको थियो। ऊ आफैले पनि आफ्नो जीवनभरि हरेक दिन मन्ना खाएको थियो। त्यो साँच्चै नै अचम्मको कुरा थियो, हरेक दिन नबिराइकन मन्ना खान पाउनु। त्यति मात्र होइन, केही समयपछि इस्राएली सेनाहरूले दुई राजाहरू सिहोन र ओगलाई पनि हराएका थिए। हो, परमेश्वरले धेरै अचम्मका कामहरू गर्नुभएको छ, हेबेरले सम्झन थाल्यो। ती सबै कामहरू मोसाको अगुवाईमा भएको थियो, तर अहिले मोसाको मृत्यु भइसकेको थियो र यहोशू तिनीहरूका नयाँ अगुवा भएका थिए। के यहोशू मोसा जत्तिकै असल अगुवा हुनेछन् त? के परमेश्वरले अझै पनि इस्राएलीहरूका निम्ति अचम्मका कामहरू गर्नुहुनेछ? हेबेरले मनमा नै सोच्न थाल्यो। यत्तिकैमा हेबेर उठ्यो र बाहिर निस्क्यो। केही दिन निकै पानी परेको कारण दिनदिनै गर्मी पनि बढ्दै थियो अनि पहाडहरूबाट हिउँ पग्लेर नदीतिर बगिरहेको थियो। यर्दन नदी भेलाएर एकदमै हिल्लामै र उग्र हुँदै किनाराभन्दा धेरै माथि आएको थियो। प्रतिज्ञा गरिएको देश कनान अर्को किनारापट्टि थियो, जहाँ इस्राएलीहरू 3 दिनदेखि छाउनी हालेर बसेका थिए। हेबेरले यी कुरा सोचिरहेको बेलामा उसको बुबाले चर्को आवाजमा उसलाई भन्नुभयो, यहोशूले केही कुरा भनिरहनु भएको छ, झट्टै आऊ। हेबेर र उसको बुबा त्यहाँ पुग्दा यहोशू बोलिरहनु भएको थियो। यहोशूले भिडलाई यसो भन्दै हुनुहुन्थ्यो, करारको सन्दुक तिमीहरूभन्दा अगाडि यर्दन नदीमा जानेछ। तिमीहरू आफ्नो ठाउँबाट निस्केर त्यसलाई पछ्याउनु पर्नेछ। जब परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। जबसम्म सम्पूर्ण छाउनीमा भएका इस्राएलीहरूले नदी पार गर्दैनन्, तबसम्म पुजारीहरू नदीको बीचमा खडा हुनेछन्। त्यसैले अब छाउनी हटाओ र तयार हौ। ओहो, हामीसँग धेरै समय छैन, हेबेरका बुबाले भन्नुभयो। यसैले हेबेरले हतार हतार मन्ना खाँदै आफ्नो बुबालाई सामानहरू ठिक पार्न मद्दत गर्यो। यत्तिकैमा तिनीहरूले यात्रा सुरु गर्नलाई लाइनमा खडा हुने आदेश सुने। सबैभन्दा अगाडि लाइनमा हेबेरले करारको सन्दुक बोकेका पुजारीहरूलाई देख्यो। तिनीहरू अगाडि बढ्दै सम्पूर्ण इस्राएलीहरूलाई गर्जिँदै बगिरहेको यर्दन नदीतिर डोर्याउँदै थिए। पुजारीहरूले सिधै बाढीमा पाइला टेके। बाढीमा पाइला टेक्न जाँदा तिनीहरू अलिकति पनि हिचकिचाएनन्। जब पुजारीहरूका खुट्टाहरूले बाढी छोयो, त्यो बाढी आफसे आफ रोकियो। यहोशूले भने जस्तै त्यो पानी थुप्रो लागेर अडियो। पुजारीहरूभन्दा तलतिर बग्दै गरेको पानी तिनीहरूभन्दा टाढै बगिरह्यो। केही सेकेन्डमै पानी घुमाउरो मोडमा रोकियो अनि पुजारीहरू भने नदीको बीचमा गए। त्यसपछि इजरायलीहरूबाट ठूलो जय जयकार गुन्ज्यो। हे! मानिसहरू छिट्टै नदीको किनारतिर अघि बढे। तिनीहरू चट्टानै चट्टान भएको नदीको पेटीलाई पार गर्दै र अर्को किनारातिर अगाडि बढ्न थाले। हेबेरले पुजारीहरूबाट आफ्नो नजर हटाउनै सकेन। उसको आफ्नै परिवार पनि नदीको पेटीमा रहेको चट्टानहरू वरिपरिबाट पार भए। तिनीहरू ससाना खाल्डोमा रहेको पानीबाट बच्दै अगाडि बढे। पुजारीहरू भने अझै पनि सन्दुकलाई काँधमाथि बोकेर नदीको पेटीको बीचमा उभिरहेका थिए। हेबेरले पत्तै नपाए ऊ कनान देशतिर उक्लँदै थियो। त्यसपछि उसले अन्तिम लाइनमा रहेका इजरायलीहरू प्रतिज्ञा गरेको देश कनानतिर आउँदै गरेको हेर्न पछाडि फर्क्यो र यसरी पुजारीहरूले पनि नदी पार गरे। अनि अन्तिममा रहेका पुजारीहरू त्यो नदीको किनारबाट निस्कने बित्तिकै बाढी फेरि पहिलेकै ठाउँमा आयो र यसरी ठूलो आवाज गुन्जियो जब तिनीहरूले फेरि आफ्नो शक्तिशाली यात्रा सुरु गरे। कति सजिलै त्यो यात्रा सकियो। अनि हेबेर नदीको किनारमा बसेर आकाशको बादलतिर हेर्दै सोच्न थाल्यो, कुनै शङ्कै छैन, परमेश्वर यहोशूसँग हुनुहुन्छ जसरी उहाँ मोशासँग हुनुहुन्थ्यो र मलाई विश्वास छ कि अझ अचम्मका कामहरू हुन बाँकी नै छ।